प्रधानमन्त्री तपाईसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
किन यो प्रश्न गर्नुभयो?
होइन, प्रधानमन्त्री तपाईसँग सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न, यति त हो प्रश्न।
अनि यो एउटा यस्तो छ, यस प्रकारको चाहिँ प्रश्न चाहिँ तपाईँको यो मौलिक प्रश्न चाहिँ होइन नि, होइन होइन होइन, मैले यति भन्नु, मैले
मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, मेरो प्रश्न सपाट यति मात्रै हो। प्रधानमन्त्रीज्यू अर्को नेतालाई पनि अर्को मन्त्रीज्यूलाई पनि म त्यही नै सोध्नेवाला छु, प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूसँग कति सन्तुष्ट हुनुहुन्छ, यति हो प्रश्न।
होइन होइन, सुन्नुहोस् न, सोध्नु होला। तपाईँले यो प्रश्न सोधिरहँदा यसभन्दा अगाडि एक खालको मिडिया ट्रायल भएको थियो।
के भएको थियो?
मिडिया ट्रायल के भएको थियो भनेदेखि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई रुचाउनुहुन्न, अर्थमन्त्रीलाई हटाउनुहुन्छ, मन्त्री फेरिँदैछ भन्ने खुब धेरै प्रचार भएको थियो।
ए,
त्यो यहाँलाई थाहा छ। घटनाक्रमले के गरिदियो त भन्दाखेरि त्यो मिथ्या हो भन्ने पुष्टि गरिदियो। त्यस कारणले प्रधानमन्त्रीले कुनै पनि मन्त्रीलाई विश्वास गरेन भनेदेखि तत्क्षण त्यो मन्त्री मन्त्री पदबाट बाहिर जान्छ। यति त कमन नलेजको विषय हो नि रुबेजी।
एउटा सरकारको ओभरअल पर्फर्मेन्सको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीले मन्त्रीहरूसँग
अनि ओभरअल मैले भनिहालेँ नि, ओभरअल पर्फर्मेन्सको सन्दर्भमा त सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई बारम्बार भन्नुभएको छ, क्याबिनेटमा राखेर भन्नुभएको छ, अघि पछिका भेटघाटहरूमा पनि भन्नुभएको छ, तपाईँहरूले अझ काम गर्नुहोस्, अझ काम गर्नुहोस्, अझ काम गर्नुहोस्, नतिजा ल्याउने गरी काम गर्नुहोस्, अझ प्रभावकारी ढङ्गले काम गर्नुहोस् भनि नै रहनुपर्छ, भनि नै रहनुहुन्छ।
भन्नुभएको छ। त्यसै कारण होला काङ्ग्रेसका कतिपय मन्त्रीहरूले नेकपा एमालेको नेतृत्वसँग काम गरेर अलि अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो असिलो जस्तो भने जति सजिलो नभएको भन्ने खालको व्याख्या त्यस कारण मात्रै हो।
बरु मैले सुनेको के छु भनेदेखि हामी बाहिर चाहिँ सच्चाइमा त दुईवटा पार्टी, दुईवटा मेजर पार्टी मिलेर सरकार बनेको छ, अरू पनि पार्टीहरू हुनुहुन्छ सरकारमा, तर चाहिँ सरकारमा बस्दा, सरकारमा रहेर काम गर्दा हामी फरक पार्टीका हौँ भन्ने अनुभूति नै छैन।
ए,
हामी त एउटै पार्टीको सरकारमा जसरी
एकता हुन्छ कि क्या हो काङ्ग्रेस र एमाले बिचमा?
त्यो खालको फिलिङ मन्त्रीज्यूहरूले त्यो खालको फिलिङ सेयरिङ गरेको म पाउँछु।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।